सिनेमा जस्तो बन्नुपर्छ, जस्तो कथामा बन्नुपर्छ, त्यस प्रकारको चाहिँ एउटा कथालाई पनि अगाडि बढाउँ भनेर त्यसका लागि हामीले छनौट गऱ्यौँ डाक्टर ध्रुवचन्द्र गौतम, र उहाँले त्यो कथा लेख्नुभएको छ। त्यो कथाको नाम हो वेदना। त्यसको चाहिँ निर्देशन गर्ने जिम्मा दियौँ हामीले जगन्नाथ तिमिल्सिनालाई। डाक्टर साहब सम्झनुहुन्छ कि सम्झनुहुन्न? तपाईँले वेदना भन्ने कथा लेख्नुभएको छ। त्यसमा चाहिँ त्यति नै बेला तपाईँले चाहिँ बिचौलिया र चाहिँ यो ड्रगको समस्या, तस्करीको धन्दा र समाजसँग जोडिएको चाहिँ त्यसको एउटा अपराधपूर्ण चाहिँ सम्बन्ध होइन, र त्यसले पार्न सक्ने आघात, त्यसबारे चाहिँ एउटा सुन्दर चाहिँ कथाको रूपमा प्राप्त गऱ्यौँ। पटकथा लेख्ने क्रम जारी थियो। पहिलो प्रोजेक्टको रूपमा बदलिँदो आकाश चाहिँ बन्यो। त्यसमा पनि धेरै लामो सङ्घर्ष भयो र त्यो के घर के डेरा र वेदना बन्न लागेको थियो। त्यसपछि के घर के डेरालाई चाहिँ त्यो बन्न त बन्यो, तर उहाँहरूको स्क्रिप्टमा होइन कि उहाँ बम्बईतिर कसैले लेखेका स्क्रिप्टमा बन्यो, नाम मात्रै त्यो राखियो, वेदना भन्ने ड्रपै भयो। मैले अब बनाउने चलचित्र यो हो भनेर कटेल सरको चोटपटक भनेर मैले लेखेको चाहिँ त्यो सूचना विभागको कलमले हो। र पछि मैले त्यही कलमले झन्झनै एक प्याराग्राफ जति इन्ट्रोडक्टरी सिन पनि लेखेँ। र डाक्टर साहब एउटा उहाँको सिनेमा बनाउन पाइनँ मैले वेदना भन्ने, जो म बनाउन चाहन्थेँ, त्यो डाक्टर ध्रुवचन्द्र गौतमसँगको मेरो कमिटमेन्ट हो। मैले कमिट गरेको थिएँ उहाँलाई, डाक्टर साहब तपाईँको यो सिनेमा म बनाउँछु भनेर। अब त्यो त मैले बनाउन पाइनँ।